एभ्रिबडी, आज यो सङ्गठित संस्थाहरूको ब्याङ्कको जुन हामीले क्वेसनहरू, मोडल क्वेसनहरू डिस्कसन गर्नेछौँ। फर्स्टमा रहेको छ हाम्रो क्वेसन नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश कुन हो भनेर यो क्वेसन छ। अन्टार्क्टिका, यो त्यसपछि हाम्रो अन्टार्क्टिका अनि युरोप, एसिया र अस्ट्रेलिया भनेर भनेको छ। एमा अन्टार्क्टिका, बीमा युरोप, सीमा अस्ट्रेलिया र डीमा एसिया भनेर भन्छ। अब क्षेत्रफलको अनुसारले त सबैभन्दा ठुलो एसिया भने सबैभन्दा सानो हाम्रो अस्ट्रेलिया भनेर भन्छ। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि which is the smallest continent by area, एरियामध्ये कुन चाहिँ सबैभन्दा सानो कन्टिनेन्ट हो? Antarctica option A. Option बीमा छ हाम्रो युरोप, अप्सन सीमा रहेको छ हाम्रो युरोपपछि अस्ट्रेलिया, त्यसपछि अप्सन डीमा रहेको छ हाम्रो महादेश स्मलेस्ट कन्टिनेन्ट भन्छ, जुन अप्सन सीमा रहेको छ हाम्रो जुन Australia is the correct answer. अब त्यसै गरी हाम्रो अस्ट्रेलिया भयो र अनि एसिया भनेर त्यसपछि अप्सन डीमा रहेको छ। त्यसपछि हामीले हेर्दै गर्दा अर्को रहेको छ क्वेसन नम्बर दुईमा, क्वेसन नम्बर टूमा के छ भने विश्वको सबैभन्दा ठुलो ताजा पानी पाउने अथवा फ्रेस वाटर भन्छ, जुन फ्रेस वाटर लेक भन्छ, ताल कुन हो भनेर भनेको छ, जुन हाम्रो यो जनरली मिचिगन भनेर भन्छ अप्सन एमा, जुन हाम्रो लेक मिचिगन भन्ने हुन्छ जुन अप्सन एमा। त्यसपछि यो भनेको के हो, which is the world largest fresh water lake by surface area, surface एरियाको आधारमा सबैभन्दा ठुलो विश्वको फ्रेस अर्थात् ताजा पानी पाउने ताल कुन हो भनेर भन्छ, फ्रेस वाटर लेक भनेर भन्छ, जुन हाम्रो अप्सन ए। त्यसो अप्सन बीमा छ सुपेरियर ताल भन्छ, अप्सन एमा बीमा सुपेरियर ताल, सुपेरियर लेक। त्यसपछि हाम्रो लेक बैकाल भन्छ र अर्को चाहिँ लेक ओन्टारियो भनेर भन्छ। जस्तै हाम्रो बैकाल ताल, अन्टारियो, सुपेरियर ताल र त्यसै गरी मिचिगन तालमध्ये सुपेरियर ताल, सुपेरियर ताल हाम्रो के रहेछ भनेपछि करेक्ट आन्सर भयो सुपेरियर ताल। त्यसै गरी सुपेरियर ताल करेक्ट आन्सर भयो। अनि त्यसपछि हामीले यो सुपेरियर ताल भयो। त्यसपछि हामीले हेर्दै जाँदाखेरि which is the world largest fresh water lake भनेपछि लेक सुपेरियर भनेर रहेको छ, लेक सुपेरियर। अब अप्सन नम्बर के क्वेसन नम्बर थ्रीमा रहेको छ। क्वेसन नम्बर थ्रीमा के रहेछ त क्वेसनले भनेपछि क्वेसन नम्बर थ्रीमा के छ भन्दाखेरि आय वर्ष 2082-83 को कुल बजेट कति रहेको छ भन्छ, जुन हाम्रो यो कुल बजेट भनेपछि 20 खर्ब 60 अर्ब 10 करोड भनेपछि 10 करोड मिले मिलेन। अप्सन बीमा रहेको छ 20 खर्ब 60 अर्ब र 20 करोड, यो पनि मिलेन भन्छ। अगाडिको त मिले, अगाडिकै हेर, अगाडिको हेर्नु, अगाडिकै 20 खर्ब छ, यहाँ पनि 20 खर्ब छ, यो दुईटा अप्सन गयो। अप्सन नम्बर सी हेरौँ, 19 खर्ब 66 अर्ब र 30 करोड भनेर भन्छ। यसरी चाहिँ हाम्रो अप्सन नम्बर सी, अप्सन नम्बर थ्रीमा 30 करोड छ, तर हाम्रो त कति हो भन्दाखेरि 19 खर्ब 64 अर्ब र हाम्रो 19 करोड भनेर यसरी चाहिँ हाम्रो रहेको छ यो 64 र अनि त्यसपछि हाम्रो 11 करोड भनेर यो option number D right answer रहेको छ। Option D right answer रहेको छ। त्यसपछि हेर्दै जाँदाखेरि what is the total budget for the fiscal year 2082-83, 82-83 को लागि फिस्कल बजेट कति छ त भन्दाखेरि 2.061 ट्रिलियन नेपाली रुपिज भनेर भनेको छ। त्यसपछि 2.062 ट्रिलियन, त्यसपछि यसरी चाहिँ हाम्रो अप्सनहरूमा राखिदियो भनेपछि 1.963 ट्रिलियन, आन्सर डीमा 1.96411। अब यहीँबाट हेरौँ है ल, 1.96 भनेपछि जुन 1.9 भनेपछि 19 के रहेछ खर्ब, त्यसै गरी हाम्रो 64 अर्ब 11 करोड भनेर यसरी पनि हामीले भन्न सक्छौँ, 19 64 11 भनेर यो याद गर्ने तरिका। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 4 मा छ, आय वर्ष 2082-83 बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ भन्छ है। अब यो भनेको के हो? What percentage of resource was manage from revenue in a budget of fiscal year 2082-83 भन्छ। जुन हाम्रो आर्थिक वर्ष 81-82 को बजेट छ, 81-82 को बजेटमा, सरी गाइज, 81-82 को बजेटमा कति पर्सेन्टेज स्रोतहरू रिसोर्सेसहरू भन्छ यो चाहिँ म्यानेज गरिएको छ केबाट? रेभिन्यूबाट भन्छ। रेभिन्यू भनेपछि हाम्रो पहिला रेभिन्यू राजस्व भनेको ट्याक्स स्याक्सहरूबाट कति प्रतिशत जति यिनीहरूले के गरेको छ भनेपछि बजेटमा स्रोत व्यवस्थापन गरेको छ भनेर भन्छ। अब यसको लागि त हाम्रो 66.94 कि 95 यो कुरा हामी हेरौँ है। ल 67 यो भएन, 66.74 पनि भएन, 66.95 एउटा छ, 65.74 एउटा छ। आन्सर रहेको छ 66.95, 66.95 is the correct answer here right now. यो यसमा हेरौँ, आय वर्ष भनेको 66.95% हाम्रो केबाट आएको छ भनेपछि स्रोत व्यवस्थापन गरिएको छ राजस्वबाट। अब त्यसपछि हेर अर्को क्वेसन नम्बर 5 छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? अब हेरौँ है, 78, यहाँ मेन कन्सेप्ट भनेको कुरा 78 को छ, 2078 अनुसार भन्छ। अब 2068 अनुसार नेसनल सेन्सस 2078 अनुसार टोटल पपुलेसन अफ नेपाल भनेर भन्छ। अब यसको लागि हाम्रो के रहेको छ भनेपछि एकमा 2,91,64,478, पहिला त 91 91 भनेर भनेको छ। यसको लागि हाम्रो क्वेसन नम्बर 5 मा 2,91,64,400 भनेको छ है, 478 भनेको छ, यो त्यो भएर होइन। 2000 अनि 94,64,478 यो पनि भएन। 2,99,64,000, 79 लाख भन्ने बित्तिकै त भए नै भएन, त्यही भएर अर्को हेरौँ, 2,91,64,578, 2,91,64,578 भनेर हाम्रो चाहिँ यो जनसङ्ख्या रहेको छ, 91,64,578 भनेर रहेको छ। According to the national census 2078, what is the total population of Nepal? नेपालको चाहिँ कुल पपुलेसन कति छ भनेपछि 29,164,578 जति रहेको छ। अब हेर तलका घटनाहरूलाई कालक्रम अनुसार मिलाउनुहोस् भन्छ, पहिलो क्रम रहेको छ। अब यो भनेको फ्रान्सको क्रान्ति, राज्य क्रान्ति काल अनुसार है, टाइम अनुसार, क्रोनोलोजिकल अर्डर अनुसार भनेको सुरुमा कुन भएको भनेको डेटहरू अनुसारले भनेको फ्रान्सको राज्य क्रान्ति, रुसी क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, त्यसपछि हाम्रो द्वितीय विश्वयुद्ध। अब उपयुक्त कोड कुन हो भनेर भन्छ। एमा चाहिँ 1 3 पहिलो फ्रान्सको भन्यो, त्यसपछि दोस्रो अमेरिकी, त्यसपछि तेस्रोमा उसले रुसी र चौथोमा द्वितीय सेकेन्ड वर्ल्ड वारको बारेमा भन्यो, यो पनि भएन। अप्सन 2 मा हेरौँ, पहिलोमा अमेरिकी स्वतन्त्र सङ्ग्राम भन्ने छ एउटा, त्यसपछि यो भनेपछि त यो पनि भएन। अनि तेस्रोमा पनि अमेरिकी स्वतन्त्र सङ्ग्राम, त्यसपछि फ्रान्सी क्रान्तिकारी, त्यसपछि द्वितीय विश्वयुद्ध र त्यसपछि रुसी युद्ध भनेर यो चाहिँ हाम्रो ए रहेको छ, 6 नम्बरमा रहेको छ। त्यही भएर अब 3124 भनेर अब अप्सन नम्बर 2 आन्सर हुन गयो भन्छ। सुरुमा कुन रहेछ भनेपछि अमेरिकी स्वतन्त्रता, त्यसपछि अर्को चाहिँ के भयो भनेपछि अमेरिकी स्वतन्त्रता 3124 भनेर भन्छ, जुन यसको लागि अप्सन नम्बर 6 को बी रहेको छ, 3124। अब त्यसपछि 3142 र 24 मा धेरैजना कन्फ्युज हुन सकिन्छ भनेपछि 42224 मा है। अब यो अर्डर अनुसार भने अर्लिएस्ट टु लेटेस्टको हिसाबले हामीले भन्यौँ। अब हेरौँ, arrange the events in chronological order भन्छ, जुन France revolution, Russian revolution, American war of independence, second world war, यसमा कुन चाहिँ बेस्ट हुन्छ भनेपछि अब 3142 एउटा छ, 3124 अर्को छ। यो बी र सीमा धेरै कन्फ्युज हुने सम्भावना हुन्छ, त्यो भएर बीमा हामीले राख्यौँ। अनि 7 नम्बर रहेको छ, अब षट्कोणलाई कसको प्रतीकको रूपमा लिइन्छ भन्छ। षट्कोणलाई कसको प्रतीकको रूपमा लिइन्छ भनेको अब यो धेरै धेरैले जस्तै हेरौँ, सूर्य देवता भएन, भैरव पनि भएन, दुर्गा भनेर पनि धेरैले भनिरहेको हुन्छ षट्कोणको बारेमा अहिले हेरौँला। अनि सरस्वती भनेर पनि कतै कतै लेखेको देखिन्छ, कतै कतै लक्ष्मी पनि लेखेको हुन्छ। अब यो कसरी हो के हो यसको बारेमा हेरौँ। क्वेसन नम्बर 7 को आन्सर दुर्गा भए तापनि क्वेसन नम्बर 8 हेरौँ, त्यसपछि 7 को बारेमा हेरौँला। अब नेपालको सांस्कृतिक परम्परा केमा आधारित छ भनेको यो त धर्मको आधारमा चाहिँ सांस्कृतिक परम्पराहरू रहेको छ। Cultural tradition of Nepal is found in primary based on what? Answer is the religion भनेको। त्यसपछि हाम्रो कास्ट र ल्याङ्ग्वेज र पपुलेसन यसको आधारमा छैन कि रिलिजनको आधारमा, धर्मको आधारमा भनेको फाइनल आन्सर भएको छ। अब त्यसपछि हेरौँ यो यसको एक्सप्लेनेसन हेरौँ है। जस्तै षट्कोणलाई कसको प्रतीकको रूपमा राखिन्छ भनेपछि जस्तै षट्कोण्स भनेको षट्कोण भन्ने बित्तिकै hexagon, 6 pointed star in a Hindu yantra भन्छ। जस्तै यो ट्रायङ्गल छ, यो भनेको कस्तो हुन्छ भनेपछि ट्रायङ्गल जस्तै हेरौँ, यो एउटा के छ भनेपछि यसरी एउटा ट्रायङ्गल छ, षट्कोण भन्छ। अर्को ट्रायङ्गल पनि कहाँ राख्ने, यहाँ राख्ने भन्छ है। अर्को ट्रायङ्गल पनि हामीले कहाँ राख्ने, यहाँ राख्ने, षट्कोण। जस्तै अब 1 2 3 4 5 6 हेरौँ त षट्कोणहरू, कोणहरू कति बनेका बने भनेर भन्छ। अब कुनैले यो कोण भन्छ, अब यो कहाँ कोण बन्यो, यो के कोण हुन्छ, यस्तो कोण त हुँदैन, त्यही भएर बिचको कोण बनेन, षट्कोण भनेर भन्छौँ है। जस्तै हेरौँ, एउटा तल छ, एउटा ट्रायङ्गल तल माथि छ, एउटा ट्रायङ्गल माथि, एउटा तल है, एउटा ट्रायङ्गल तल, एउटा ट्रायङ्गल माथि छ, एउटा ट्रायङ्गल तल, एउटा ट्रायङ्गल माथि छ, जस्तै एउटा तल एउटा माथि छ, यस्तै यस्तै सिम्बोलहरू। अब यो भन्ने हो के रहेछ त हेरौँ त, जसमा के भन्छ भने करेक्ट आन्सर भनेपछि षट्कोण, षट्कोण भनेको single 6 pointed star in Hindu yantra. It is most famously considered a symbol of union of Shiva and Shakti. पुरुष र अनि प्रकृति भनेर भन्छ, पुरुष र प्रकृति जो चाहिँ हाम्रो के भन्छ भने मस्कुलाइन र फेमिनिन भनेर भनेको यसरी विभाजन गरेको छ। तर चाहिँ धेरै जस्तोमा स्पेसल्ली हामीले शिव र शक्तिको चाहिँ शिव शक्तिको यो कम्बाइन एनर्जी होला भनेर दुर्गा मातालाई चाहिँ हाम्रो शक्तिको रूपमा लिइन्छ, जो उसको सन लर्ड मुरुगा भन्छ, जुन हाम्रो कृतिया अर्थात् सन्मुखा भनेर भन्छ। त्यही भएर षट्कोणलाई हामीले के भन्छन् भनेपछि सेन्टर अफ अनाहता चक्र भन्छ, हार्ट चक्रको रूपमा राखिन्छ। त्यही भएर यसलाई हामीले चाहिँ के गरिन्छ भनेपछि अपवार्ड पोइन्टिङ ट्रायङ्गल र त्यसपछि शिव पुरुषम भनेर भन्छ। त्यसपछि हाम्रो के छ भने डाउनवार्ड पोइन्टिङ ट्रायङ्गलले शक्ति प्रकृति भनेर भन्छ। त्यही भएर शिव र प्रकृतिको बारेमा यो रहेछ। त्यही भएर दुर्गा भनेको चाहिँ हाम्रो शक्तिको रूपमा मेनिफेस्टेसन मानिन्छ। षट्कोण हाम्रो चाहिँ त्यही भएर फिमेल प्रिन्सिपल अनुसारले शक्ति भनेको के हो, मेल प्रिन्सिपल शिव रहेको छ। त्यही भएर यन्त्रमा हामीले चाहिँ गडेस, त्यही भएर हामीले के चोइस गर्छौँ भनेपछि प्लजिबल चोइस हुँदै गर्दाखेरि गडेसले चाहिँ कम्बाइन एनर्जी दिने भएको कारणले अब हामीले दुर्गा पनि भन्न सकियो। अनि त्यसपछि डिभाइन शक्तिको फिमेलको भनेपछि सरस्वती पनि भन्न सकियो है। अब हेरौँ जनरल्ली अब कुनैमा अप्सन कसरी राखिदिएको छ भनेपछि यहाँ लक्ष्मी राखिदिएर एउटा कति सालमा लक्ष्मी राखेर अनि आन्सर लक्ष्मी भनेको छ। त्यसपछि सरस्वती राखेर धेरै सरस्वती पनि राखेको छ, जनरली दुर्गा पनि भयो। अब अप्सन अनुसारले हामीले हेर्दै जानुपर्ने भयो, आन्सर के हुन्छ त्यो हेर्नु होला गाइज, यसरी चाहिँ हाम्रो रहेको छ यो फर्स्टमा। अब यस्तै भिडियोहरू म नेक्स्ट हामी ल्याउँदै गर्नेछौँ। ओके।